स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। आज हामी पढ्नेछौँ सकको बारेमा। यस टपिकमा सकमा हामी आज पढ्छौँ सक भनेको के हो, सकको कजेसहरू के के हुन्छ र सकको टाइप्सहरू के के हुन्छ, सकलाई कसरी मेन्टेन गर्न सकिन्छ, त्योहरू पढ्नेछौँ। सो लागु अब Shock is a life threatening medical condition. Shock भनेको एउटा लाइफ थ्रेटनिङ मेडिकल कन्डिसन हो जसमा हाम्रो डेथ पनि हुन सक्छ, whereby the body suffers from insufficient blood flow throughout the body. यसमा हुन्छ के भनेको हाम्रो बडीमा जुन जतिको ब्लड फ्लो हुनु पर्यो त्योभन्दा कम भएर हाम्रो बडी सकमा जान्छ। जस्तै हाम्रो बडीमा ब्लडको काम भनेको अक्सिजनलाई ट्रान्सफर गर्नु हो, होल बडीमा सर्कुलेट गर्नु हो। तर ब्लड कम भएर हाम्रो अक्सिजन लेभल पनि कम हुन्छ। बडीमा जतिको चाहियो अक्सिजन लेभल, अक्सिजन जतिको चाहियो त्यति पुग्दैन र जसको कारणले हामी सकमा जान्छौँ। अच्छा, कजेज अफ सक। अब सकको कजेसहरू के के छ हेरौँ। हार्ट फेलियर। हार्ट फेलियरले गर्दा अब कुनै डिजिजको कारणले हाम्रो हार्ट फेल हुन्छ र हार्ट फेलले गर्दा हाम्रो चाहिए जतिको ब्लड फ्लो हुन सक्दैन, ब्लड पम्प गर्न सक्दैन हार्टले र त्यसको कारणले हामी सकमा जान्छौँ। अब हेभी ब्लिडिङ, अब धेरै ब्लिडिङ भएको कारणले, अब कुनै कारणवश चाहे आरटिए, रोड ट्राफिक एक्सिडेन्ट या ट्रमाहरूले गर्दा कुनै कारणले गर्दा ब्लिडिङ भइरहेछ। अब धेरै ब्लिडिङ भएको कारणले हाम्रो बडीमा चाहिएको एमाउन्टभन्दा ब्लडको लेभल कम छ, जसको कारणले हामी सकमा जान सक्छौँ। त्यस्तै छ ड्रग रिएक्सन। कुनै ड्रगले गर्दा हामीलाई रिएक्सन गर्छ र हाम्रो शरीरमा एलर्जी हुन्छ, जसको कारणले पनि हामी सकमा जान सक्छौँ। त्यस्तै छ पोइजनिङ। अब कुनै पोइजनले गर्दा पनि हाम्रो बडी सकमा जान सक्छ। पोइजन भनेको पोइजनले हाम्रो बडीमा भएको ब्लडलाई कहिलेकाहीँ एकुमुलेट गर्छ भनेको जमाउँछ, जसको कारणले अक्सिजनको ट्रान्सफर सर्कुलेसन रोक्छ र जसको कारणले हामी सकमा जान सक्छौँ। त्यस्तै छ डिहाइड्रेसन। डिहाइड्रेसन मेन कज हो, मेन कज भन्दा पनि कमन कज हो सकको। डिहाइड्रेसनले हाम्रो ब्लडमा भएको हाम्रो बडीमा भएको ब्लड लेभल वा फ्लुइड लेभल कम हुन्छ, जसको कारणले हाम्रो बडी सकमा जान्छ। इन्फेक्सन। इन्फेक्सन भनेको त्यही हो जुन एलर्जीहरू हुन्छ, एलर्जीले गर्दा हामी सकमा जान्छौँ। त्यस्तै भोमिटिङ र डायरिया। भोमिटिङ र डायरिया भनेको हाम्रो बडीमा जति फ्लुइड हुन्छ, भोमिटिङ भएपछि त्यसको लेभल कम हुन्छ फ्लुइडको, र फ्लुइडको लेभल कम भएपछि हाम्रो बडी सकमा जान्छ। त्यस्तै बर्न्स। अब बर्न्स भनेको बर्न्स भएर हाम्रो जुन प्लाज्माको लेभल हुन्छ हाम्रो बडीमा, त्यो बर्न्स भनेको आगोले पोल्दा हाम्रो प्लाज्मा लेभल बडीको डिक्रिज हुन्छ र प्लाज्मा लेभल डिक्रिज भएपछि हामी सकमा जान सक्छौँ। त्यस्तै स्पाइनल इन्जुरी। अब स्पाइनल इन्जुरी हाम्रो जुन स्पाइन हुन्छ त्यसमा इन्जुरी भएपछि पनि हामी सकमा जान सक्छौँ। त्यस्तै एलर्जी, एलर्जीले गर्दा पनि हामी सकमा जान्छौँ। त्यस्तै छ टाइप्स अफ सक। अब सकको टाइप्स 5-6 किसिमको छ। अब यसमा पढ्नेछौँ हामी फर्स्टमा कार्डियोजेनिक सक। कार्डियोजेनिक सक shock resulting from inadequate pumping action. Cardiogenic भनेकै कार्डियो भनेको हार्ट भयो, हार्ट र जेनिक भनेको जेनेरेसन, भनेको हार्टले गर्दा जेनेरेट भएको सकलाई हामी कार्डियोजेनिक सक भन्छौँ। अब यसको छ इनएडिक्वेट पम्पिङ। अब हार्टले इनएडिक्वेट पम्पिङ भनेको जति चाहिएको ब्लड हुन्छ त्यति हार्टले पम्प गर्न नसकेर पनि सकमा जान सक्छौँ। र shock resulting from inadequate pumping action of the heart because of cardiac muscle dysfunction. अब इनएडिक्वेट पम्पिङ कति बेला हुन्छ, जति बेला कार्डियक मसलहरू राम्ररी फङ्सन गर्दैन र मेकानिकल अब्स्ट्रक्सनहरू हुन्छन् हार्टमा र त्यति बेला ब्लड फ्लो लो हुन्छ र जसको कारणले गर्दा हामी कार्डियोजेनिक सकमा जान्छौँ। त्यस्तै छ सिम्टम्सहरू के के छ कार्डियोजेनिक सकको। Decreased cardiac output. Cardiac output जुन हुन्छ हाम्रो ब्लड जुन हार्टबाट होल बडीमा ट्रान्सफर हुन्छ, सर्कुलेट हुन्छ, त्यसको लेभल कम भएको। त्यस्तै पल्मोनरी इडेमा। पल्मोनरी इडेमा भनेको जुन लङ्स हुन्छ, लङ्समा वाटर वा फ्लुइड एकुमुलेट भएको। Increase CV pressure. CV pressure भनेको सेन्ट्रल भेनस प्रेसर हो र सेन्ट्रल भेनस प्रेसर इन्क्रिज भएर पनि सकमा जान्छौँ, त्यो कार्डियोजेनिक सक हो। त्यस्तै छ चेस्ट पेन अर प्रेसर, चेस्टमा पेन हुनु वा प्रेसर फिल हुनु। त्यस्तै डिस्टेन्डेड जुगुलर भेन्स, जुन हाम्रो घाँटी हुन्छ, नेकमा जुन जुगुलर भेनहरू हुन्छ त्यो बल्जिङ आउट हुनु, बल्जिङ भनेको देखिनु। त्यस्तै विक अर एब्सेन्ट पल्स, अब पल्स रेट कम हुनु वा पल्स रेट पुरै एब्सेन्ट हुनु पनि सिम्टम्स हो। त्यस्तै सर्टनेस अफ ब्रेथ भनेको डिस्पनिया, डिफिकल्टी हुनु ब्रिदिङमा वा ब्रेथको रेट कम हुनु। Pale skin color, cool to touch, pale skin color भनेको येलोइस कलरको स्किन हुनु र टच गर्दा कुलनेस फिल हुनु स्किनमा। त्यस्तै छ एरिथमिया, अब हार्टको जुन रिदम हुन्छ, जुन कन्ट्र्याक्सन र रिल्याक्सेसनको रिदम हुन्छ, त्यसमा अल्टरनेस आउनु। त्यस्तै डिक्रिज्ड मेन्टल स्टेटस, जति बेला सकको सिम्टम्स भनेको जुन मेन्टल स्टेटस हुन्छ त्यति बेला डिक्रिज भएर अनकन्ट्रोलेबल हुन्छ। त्यस्तै छ hypovolemic shock। Hypovolemic shock is an emergency condition, यो इमर्जेन्सी कन्डिसन हो। It's severe blood and fluid loss makes the heart unable to pump enough blood to the body। अब यो भनेको हाम्रो बडीमा जुन हाइपोभोलिमिक भनेको, हाइपो भनेको डिक्रिज र भोल्युमिक भनेको भोल्युम, हाम्रो बडीमा जुन ब्लड भोल्युम हुन्छ त्यो डिक्रिज भएर हामी सकमा जान्छौँ, त्यसलाई हाइपोभोलिमिक सक भनिन्छ। ब्लड भोल्युम या फ्लुइड भोल्युम, अब फ्लुइड लस कति बेला हुन्छ? जति बेला चाहे इन्सिजन भएको हुन्छ, चाहे सर्जरीको बेला पनि हुनसक्छ, कुनै एक्सिडेन्ट भयो त्यति बेला पनि हुनसक्छ र त्यति बेला जुन इमर्जेन्सी कन्डिसन हुन्छ र त्यति बेला जुन सकमा जान्छ त्यसलाई नै हाइपोभोलिमिक सक भनिन्छ। सिम्टम्स भनेको अब यसको सिम्टम्स हाइपोभोलिमिक सकको डिक्रिज्ड कार्डियक आउटपुट, हार्टले ब्लड कम पम्प गर्छ वा कार्डियक आउटपुट कम भएको बेला सकमा जान सक्छौँ। त्यस्तै cyanosis or pale skin color, अब सकमा गएको पेसेन्टको कलर भनेको पेल भनेको येलोइस हुन्छ र साइनोसिस भनेको ब्लुइस कलर हुन्छ। एन्जाइटी हुन्छ, हाइपोटेन्सन भनेको ब्लड प्रेसर कम भएको हुन्छ, rapid weak thready pulse, pulse rate कति बेला बढेको हुन्छ, कति बेला घटेको हुन्छ। त्यस्तै इनइफेक्टिभ टिस्यु पर्फ्युजन, अब टिस्युहरूमा अक्सिजनको लेभल कम भएको हुन्छ, अक्सिजन जति चाहिएको रहेछ त्यति नभएको, नपुगेको हुनसक्छ। थर्स्टी एन्ड ड्राई माउथ, अब तिर्खा लाग्छ त्यति बेला र माउथहरू पुरै ड्राइनेस भएको हुन्छ। रेस्टलेसनेस फिल हुन्छ, कुल एन्ड क्ल्यामी स्किन हुन्छ, फ्याटिग भनेको थकान महसुस हुन्छ। त्यस्तै altered mental state, mental state altered भएको हुन्छ। त्यस्तै छ अब्स्ट्रक्टिभ सक। अब सक जुन ब्लड फ्लो जुन हुन्छ, ब्लड फ्लोमा कतै कार्डियोभास्कुलर सर्किटमा अब्स्ट्रक्सन भनेको केहीले ब्लकेज हुन्छ, त्यस्ता कन्डिसनमा जुन सकमा जान्छ त्यसलाई अब्स्ट्रक्टिभ सक भनिन्छ। यो भनेको हार्टको बाहिर जुन कार्डियोभास्कुलर सर्किट हुन्छ त्यसमा भएको ब्लकेजको कारणले हुन्छ। Several condition may cause obstructive shock such as cardiac tamponade, cardiac टेम्पोनेडको कारणले, म्यासिभ पल्मोनरी इम्बोलिजमको कारणले, इम्बोलिजम भनेको ब्लकेज, एओर्टिक स्टेनोसिस, स्टेनोसिस भनेको कन्ट्र्याक्सनको कारणले, त्यस्तै इन्ट्राथोरासिक ट्युमर्स, ट्युमर्सहरूको कारणले र लार्ज सिस्टमिक इम्बोलाई, इम्बोलिजम भनेको त्यही इम्बोलिक भनेको ब्लकेजको कारणले अब्स्ट्रक्टिभ सकमा जान्छ। यसको सिम्टम्सहरू छ ट्याकिकार्डिया भनेको हार्ट रेट बढेको हुन्छ। साइनोसिस भनेको डिस्कलरेसन अफ स्किन। त्यस्तै जुगुलर भेन्स डिस्टेन्सन, अब जुगुलर भेन भनेको जुन नेकमा भेन हुन्छ त्यो बल्जिङ भएको हुन्छ। ट्याकिप्निया भनेको रेस्पिरेटरी रेट वा ब्रिदिङ रेट हाई हुन्छ। हाइपोटेन्सन भनेको बिपी जुन ब्लड प्रेसर हुन्छ त्यो घटेको हुन्छ। अलिगुरिया भनेको युरिनेसन डिक्रिज भएको हुन्छ। एल्टर्ड मेन्टल स्टेटस भनेको मेन्टल स्टेटस अल्टर भएको हुन्छ। त्यस्तै छ एनाफाइलेटिक सक। एनाफाइलेटिक सक भनेको shock state resulting from severe allergic reaction। Severe allergic रिएक्सनले गर्दा जुन सक प्रड्युस हुन्छ, जुन systemic vasodilation and relative hypovolemia। Vasodilation भनेको जुन भेसल्सहरू हुन्छ त्यो डाइलेट भएको हुन्छ भनेको फराकिलो भएको हुन्छ। यस्तो हुनुपर्ने तर यस्तो यत्रो भइदिन्छ, त्यसलाई भ्यासोडाइलेसन हुन्छ र जसको कारणले हाइपोभोलेमिक हुन्छ। हाइपोभोलेमिक भनेको त्यो फ्लुइडको लेभल डिक्रिज भए जस्तो देखिन्छ र त्यति बेला जुन सकमा जान्छ त्यसलाई एनाफाइलेटिक सक भनिन्छ। त्यस्तै छ रिलिज अफ हिस्टामिन। अब एनाफाइलेटिक सकमा के हुन्छ भने हिस्टामिन रिलिज हुन्छ र जसको कारणले भ्यासोडाइलेसन हुन्छ र हाइपोटेन्सन हुन्छ, बिपी कम हुन्छ र त्यसले क्यापिलरी पर्मिएबिलिटी इन्क्रिज गर्छ, जसको कारणले एनाफाइलेटिक सकमा जान्छ। यसको सिम्टम्सहरू लोकलाइज्ड एडेमा, एडिमा भनेको स्वेलिङ भएको हुन्छ। लोकलाइज्ड भनेको ठाउँ ठाउँमा फिक्स फिक्स ठाउँहरूमा एउटा दुईवटा फिङ्गरले टच गरेर थाहा पाउन सक्छौँ कि यहाँ एडिमा भएको छ। ल्यारिङ्गियल एडिमा, अब ल्यारिङ्समा एडिमा भएको हुनसक्छ। सिभियर ब्रोन्कोस्प्याजम, अब ब्रोङ्कसहरू स्पाजम भनेको कन्ट्र्याक्ट भएको हुनसक्छ। Weak and rapid pulse, pulse rate कुनै बेला फास्ट हुन्छ र कुनै बेला स्लो हुन्छ। ब्रेथलेसनेस एन्ड कफ, सास फेर्न गाह्रो हुन्छ र कफ हुन्छ। हाइपोटेन्सन भनेको बिपी लो भएको। साइनोसिस भनेको डिस्कलरेसन अफ ब्लुइस कलरको स्किनहरू हुन थाल्छ। त्यस्तै tachycardia and tachypnoea, heart rate बढेको हुनसक्छ र ब्रिदिङ रेट पनि बढेको हुन्छ। युर्टिकारिया एन्ड प्रुरिटस, यो भनेको प्याचेस, रेड रेड प्याचेसहरू जुन हुन्छ, एलर्जीको कारणले जुन स्किनमा प्याचेसहरू हुन्छ, इचिङहरू, त्यसलाई युर्टिकारिया र अर्टिकारिया र प्रुराइटिस भनिन्छ। Complain of a metallic taste, केही खाँदा टेस्टमा जुन मेटालिक टेस्ट आउँछ त्यसको कम्प्लेन हुन्छ। त्यस्तै सेप्टिक सक, सेप्टिक सक भनेको it is caused by overwhelming systemic infection। यो पुरै ब्लडमै इन्फेक्सन भएको हुन्छ, पुरै सिस्टममै, र यसको कारणले इन्फ्लामेसन हुन्छ र भ्यासोडाइलेसन हुन्छ, जसको कारणले हाइपोटेन्सन हुन्छ। अब भ्यासोडाइलेट भएपछि भेसल्समा ब्लड फ्लो वा फ्लुइडको फ्लो, ब्लडको फ्लो कम जस्तो भइन्छ र जसको कारणले सकमा जान्छ। Most cases of sepsis are caused by gram negative bacteria। अब ग्राम नेगेटिभ ब्याक्टेरियाले धेरै जसो सेप्टिक सक हुने गर्छ, जस्तै Escherichia coli, Proteus species, Klebsiella pneumoniae, although other bacteria and virus may be the cause। यो ब्याक्टेरियाहरूको कारणले गर्दा सेप्टिक सक हुन जान्छ। अब यसको सिम्टम्स भनेको पाइरेक्सिया, फिभर हुन्छ, हाइपोटेन्सन भनेको बिपी लो हुन्छ, लो एब्सेन्ट युरिन आउटपुट भनेको ओलिगुरिया हुन्छ, वार्म एन्ड स्वेटी स्किन, स्किनको टेम्परेचर हाई हुन्छ र स्वेटी भनेको स्वेट पसिना आइरहेको हुन्छ। त्यस्तै इन्क्रिज न्युट्रोफिल्स, न्युट्रोफिल्स इन्क्रिज भएको हुन्छ। स्किन ऱ्यास र डिस्कलरेसन, स्किनमा ऱ्यासेसहरू आउँछ र कलर डिस्कलर हुन थाल्छ। त्यस्तै systemic leukocyte adhesion to endothelial tissue, activation of the coagulation pathway activate भएको हुन्छ। अब छ न्युरोजेनिक सक। न्युरोजेनिक सक भनेको नर्भस सिस्टममा डिसफङ्सनको कारणले वा इन्जुरीको कारणले यो सक हुन जान्छ। यसमा dilation of peripheral blood vessels, जुन पेरिफेरीको ब्लड भेसल्सहरू त्यसको डाइलेसन हुन्छ र हाइपोटेन्सन भनेको बिपी लो हुन्छ, यस कारणले न्युरोजेनिक सकमा जान्छ। यसको सिम्टम्सहरू hypotension, altered mental status, bradycardia भनेको हार्ट रेट कम भएको, त्यस्तै skin that is warm and dry, अनि ट्याकिकार्डिया एन्ड ट्याकिप्निया हुन्छ, कुल एन्ड क्ल्यामी स्किन हुन्छ। त्यस्तै छ स्टेजेस अफ सक। कुन कुन स्टेज हुन्छ? यसको चारवटा स्टेज हुन्छ। एउटा initial stage, compensatory stage, progressive stage, irreversible stage। अब इनिसियल स्टेज भनेको due to this lack of oxygen। Shock भनेको इनिसियल स्टेजमा अक्सिजनको लेभल कम हुन्छ, जस कारणले सेल मेम्ब्रेन ड्यामेज हुन्छ र एक्स्ट्रा सेलुलर फ्लुइड हुन्छ त्यो लिक हुन थाल्छ, जस कारणले सेलको एनएरोबिक रेस्पिरेसन पर्फर्म हुन्छ र जस कारणले सकमा जान्छ। त्यस्तै कम्पन्सेटरी मेकानिजम एक्टिभेट हुन्छ र पर्फ्युजन मेन्टेन गर्नको लागि हार्ट र ब्रेनमा अक्सिजन पुर्याउनको लागि कम्पन्सेटरी स्टेज मेकानिजम स्टार्ट हुन्छ। त्यसपछि progressive stage, shock begins as compensatory mechanism fail to maintain cardiac output।
अब कम्पेन्सेटरी मेकानिजमले चाहिएको अक्सिजन लेभल ब्रेन र हार्टलाई पुर्याउन थाल्छ, बट त्यो काम नगरेपछि प्रोग्रेसिभ स्टार्ट हुन्छ र त्यति बेला tissue become hypoxic because of poor perfusion। अब अक्सिजनको लेभल नपुगेपछि टिस्युहरूको डेथ हुन थाल्छ र जसको कारणले सकमा जान थाल्छौँ। अब irreversible stage। At this stage, the vital organs have failed and the shock can no longer be reversed। अब यसको कारणले जब अक्सिजनको लेभल पुरै कम हुन्छ, जसको कारणले सेलहरू डेड हुन थाल्छ र भाइटल अर्ग्यानहरू डिसफङ्सन हुन थाल्छ र फेरि सकबाट इरिभर्सिबल भनेको फेरि नर्मल हुन पाइँदैन। Circulatory and respiratory failures occurs, brain damage and cell death have occurred। यस कारणले सेल डेथ हुन्छ र हाम्रो टाइममा त्यो म्यानेज नभएपछि हाम्रो पनि डेथ हुन सक्छ। त्यस्तै म्यानेजमेन्ट अफ सक। अब टाइप र कज अफ सकको डिपेन्ड भएर त्यसको ट्रिटमेन्टहरू फरक फरक छ। जस्तै ओभरअल म्यानेजमेन्ट हेर्दाखेरि पहिला एयरवे, ब्रिदिङ र सर्कुलेसन म्यानेज गर्ने, माउथ टु माउथ रेससिटेसन दिने, अनि intubation with an endotracheal tube, ET tube लिएर इन्टुबेसन गर्ने। त्यस्तै mechanical ventilation may be necessary to maintain a patient airway अनि oxygen supplementation through nasal cannula, face mask or endotracheal। पहिला यसमा गर्ने भनेको एयरवे, ब्रिदिङ र सर्कुलेसन हेर्ने। यदि एयरवे ब्लकेजहरू छ भने त्यसलाई क्लियर गर्ने र ब्रिदिङ छैन भने अक्सिजन सप्लाई दिने, सर्कुलेसन छैन भने आइभी फ्लुइडहरू रिप्लेस गर्ने। त्यस्तै छ fluid replacement to restore intravascular volume। अब बडीमा जुन भल्युम हुन्छ, ब्लड भोल्युम या फ्लुइड भोल्युम, त्यो कम भएको छ भने त्यसलाई तुरुन्तै आइभी थ्रु फ्लुइड इन्जेक्ट गर्ने। भ्यासो कन्स्ट्रिक्सन। अब सकमा गएको पेसेन्टलाई खास गरी भ्यासो डाइलेट भएको हुन्छ। यस्तो भेसल्स हुनुपर्ने तर त्यो डाइलेट भएर यस्तो भइदिएको हुन्छ। त्यसलाई पहिला भ्यासो डाइलेटर ए भ्यासो कन्स्ट्रिक्टरले कन्स्ट्रिक्ट गर्ने हो र भ्यासो कन्स्ट्रिक्सनमा युज गर्ने भनेको हामीले डोपामिन, डोब्युटामिन, नोरेपिनेफ्रिन, इपिनेफ्रिन यी औषधिहरू युज गरेर भ्यासो कन्स्ट्रिक्सन गर्न सकिन्छ, जसको कारणले ब्लड प्रेसर इन्क्रिज हुन्छ र हाम्रो बडीमा सक मेन्टेन हुन्छ। त्यस्तै छ न्युट्रिसनल सपोर्ट र इन्टेरल प्यारेन्टरल प्रोभिजनहरू, क्यालोरिजहरू, प्रोटिनहरू, इलेक्ट्रोलाइट्सहरू हामी इन्जेक्ट गर्छौँ। Thank you.